आदरणीय दर्शकवृन्द, इन्डिजिनियस टेलिभिजनको तर्फबाट म धनबहादुर मगरको नमस्कार। हाम्रो कृषि हाम्रो संस्कृति जलवायु अनुकूलनका लागि आदिवासी रैथाने खेती प्रविधि कार्यक्रम अन्तर्गत आज हामीले ह्यान्डलुम फेब्रिक मेकर अफ नेपालको उपाध्यक्ष रामलाल श्रेष्ठज्यूलाई निम्त्याएका छौँ। उहाँसँग हामीले नेपालको रेशम खेती सम्बन्धमा छलफल गर्नेछौँ। भर्खरै मात्र उहाँहरूको नेतृत्वमा रेशम खेती केन्द्र र ह्यान्डलुम फेब्रिक्स मेकर्स नेपालको संयुक्त आयोजनामा एउटा राष्ट्रिय स्तरको नेसनल सिल्क कन्फरेन्स सम्पन्न गर्नुभएको छ। यिनी विषयहरूलाई पनि हामीले उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार रामलाल सर, हजुरलाई।
नमस्कार।
रामलाल सर, अलिकति मैले हजुरको छोटकरीमा परिचय त गरेँ, तर हजुर आफैले पनि बताइदिनुहोस् न हजुरको आफ्नो।
मेरो नाम रामलाल श्रेष्ठ, ह्यान्डलुम फेब्रिक मेकर्स अफ नेपालको उपाध्यक्ष। मेरो घर फर्पिङ दक्षिणकाली वडा नम्बर 5 मा पर्छ।
हजुर, यो भर्खरै यहाँहरूको एउटा सिल्क कन्फरेन्स भयो, सिल्क राष्ट्रिय कृषि राष्ट्रिय रेशम खेतीको सम्मेलन सम्पन्न गर्नुभएको छ तपाईँहरूले यही पुस 26 गते। अलिकति यही विषयमा हामी छलफल गर्नेछौँ। नेपालको रेशम खेतीलाई नेपालमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण निष्कर्षहरू त्यहाँ निकालेका छन्। अलिकति यो विषयमा के के भयो, अलिकति यो विषयमा बताइदिनुहोस् न यहाँले।
यो विषयमा अब हामी नेपाल सरकारसँग हाम्रो handloom fabric makers of Nepal plus हामीले नेपाल सरकारको रेशम विकास केन्द्र खोपासीसँगको संयुक्त
हजुर, आयोजना। हजुर
आयोजनामा हामीले चाहिँ यो पुस 26 गते नेपालमा कहाँसम्म कहाँ कहाँ गर्न सकिन्छ यसको खेती अनि यसको उपलब्धि के के हो भनेर हामीले चाहिँ यो कन्फरेन्स राष्ट्रिय कन्फरेन्स गरेको।
हजुर, अलिकति यो यहाँले भने जस्तै अब नेपालको किसानहरू अहिले रेशम खेती गर्न छोडिसकेको अवस्था देखिन्छ। यसको अवस्था के कस्तो छ अलिकति बताइदिनु न। अहिले चाहिँ जति पनि गरिरहेको छन्, कृषि गरिरहेका छन्, रेशम खेती रेशम पालन गरिरहेका छन्, कहाँ कहाँ गरिरहेका छन् र के के भइरहेछ यो पनि अलिकति बताइदिनु हजुरले।
अब यसमा हामीले खासै यो सुरु गरेको भर्खर हामीले 2024बाट यसको चाहिँ अब खोजी सुरु गर्दाखेरि अब हाम्रो चितवनको भण्डारा, अब रेशम विकास केन्द्र खोपासी अनि चितवन तीन ठाउँमा चाहिँ हामी अनुगमन अवलोकन गरेर चाहिँ यसलाई चाहिँ किसानहरूको कलेक्सन गर्ने काम चाहिँ हामीले उता रेशम विकास केन्द्र खोपासीले गर्दो रहेछ।
हजुर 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 हजुर
अनि बिउ पनि त्यहीँबाट अलिअलि उत्पादन भइरहेको छ। अनि त्यहीँबाट अनि किसानहरूलाई चाहिँ अलिकति किसान लक्षित चाहिँ किन गर्यो भन्दा अब पुर्खौली पेसा सकिन लागिसकेको छ।
हजुर, एकदम एकदम
त्यसको लागि अब हामीले फेरि एकचोटि चाहिँ यसो जुर्मुराएर काम गर्न लगाउने कि भनेर हामीले चाहिँ यसलाई प्रयास गर्न लागेको।
काम गराउनु। हजुर, असाध्यै महत्त्वपूर्ण। अब यो अहिले अलिकति समय परिस्थिति परिवर्तन भएको छ। हाम्रो देश नेपालमा यो रेशम खेती एउटा परम्परागत खेती पनि हो र यो यति मात्रै होइन, यसले ठुलो आय आर्जन गर्ने सम्भावना पनि देखिन्छ। यसका लागि चाहिँ नेपालमा लगानीकर्ताहरू अथवा तपाईँहरूले यो कार्यक्रमलाई कसरी लैजाने सोच बनाउनु भएको छ अब?
अब यसमा हामीले अस्तिको कन्फरेन्सबाट हामीले के निष्कर्ष निकाल्यौँ अहिलेसम्म भने अब हामीसँग ब्याङ्कर्सहरू पनि जोइन भएको छ, सहकारीहरू फाइनेन्सहरू पनि जोइन भएको छ, अनि अब राष्ट्रिय ब्याङ्कहरू भनौँ न, राष्ट्रिय ब्याङ्क भएको छ, के राष्ट्रिय वाणिज्य ब्याङ्क भएको छ, अनि कृषि विकास ब्याङ्क भएको छ, कुमारी ब्याङ्कहरू भएको छ, यस्तै अरू अरू ब्याङ्कहरू पनि हामीसँग यो यसमा हाटेमालो गर्दै जाने भनेर हामीसँग यो कन्फरेन्समा भाग लिनुभएको छ।
हजुर हजुर, एकदम, हजुर हजुर हजुर
त्यसकारणले अब त्यसै गरी अब कोशी प्रदेशलाई र हामीले भवन समेत अनुसन्धान केन्द्रै बनाइदिने, खेती गरिदिने, करिब करिब 40,000 रोपनीमा चाहिँ नि यो खेती गरिदिने, अहिले अब अस्ति कन्फरेन्सबाट अब इलामको पनि झन्डै 30,000 रोपनीमा चाहिँ खेती गरेर हामी पनि उत्पादन गरेर तपाईँहरूसँग सहभागी हुन आउने भन्ने चाहिँ सल्लाह भएको छ।
हजुर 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 हजुर। यहाँ कोशी प्रदेश सरकारले पनि यसलाई निकै प्राथमिकता दिएको देखिन्छ। यहाँले भनेअनुसार चाहिँ नेपालमा किसानहरू को अवस्था यी खेतीलाई चाहिँ छोड्दै गरेको अवस्था छ। तर अहिले यहाँले भने जस्तै यसरी बढाउन सक्यो भने नेपालको किसानहरू सहभागी हुने सम्भावना कतिको देख्नु भएको छ यहाँले?
अब भन्नुपर्दाखेरि अस्तिको कार्यक्रम मार्फत किसान लगायत सबैजनालाई चाहिँ सहभागिता हामीले गरायौँ।
हजुर हजुर
सबैजना तपाईँहरूसँग हातेमालो गर्दै हामी पनि उत्पादन गर्छौँ। अब यसमा चाहिँ अब नेपाल सरकार पनि रेशम विकास केन्द्रको नेपाल विकास पनि सहभागिता भइदिए भएर हामीले त्यसरी चाहिँ अब फेरि एकचोटि चाहिँ सुरु गर्छौँ।
हजुर हजुर हजुर
अनि तपाईँहरूले चाहिँ कलेक्सन गर्ने भन्ने गर्नुभएको छ।
एकदम। यो बजार अब हामीले उत्पादन, किसानले उत्पादन गरेपछि एउटा उत्पादन गरिसकेपछि बजारसम्म लैजानु पर्ने हुन्छ। अब बजार मात्रै होइन, त्यसले प्रशोधन गर्नुपर्ने हुन्छ। अब प्रशोधन गरेर विश्व बजारमा पनि लानुपर्ने हुन्छ। अब यो यसको बजार चाहिँ नेपाल हुन्छ या अन्तर्राष्ट्रिय बजार, यहाँले कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ हामीले एउटा यस्तो नमुनाको रूपमा चलाउन लागेका छौँ कि हामीले एउटा UTCL भनेर एउटा चाहिँ युनाइटेड ट्रेड सेन्टर भनेर चाहिँ हामीले एउटा कम्पनी, जस्तै अब कम्पनी त्यहाँ चाहिँ नि बजारमा त्यहाँ ल्याउने मान्छे किसानले त्यहाँ कोकिनहरू ल्याउने, त्यहाँबाट अर्कोलाई धागो बनाउन दिने, त्यसबाट हामीले सामान बनाउने, त्यो सामान चाहिँ कुनै पनि नेपालमा भ्रमण आउने टुरिस्ट अथवा हामी नेपाली पर्यटकहरूलाई चाहिँ त्यो ठाउँमा घुमाउने र त्यो चाहिँ भवनमा भित्र एक आइसकेपछि कोही पनि खाली हात फर्किनु नपरोस् भन्ने हिसाबले चाहिँ उपहारको रूपमा अथवा आफूले प्रयोगको रूपमा लैजाने गरी हामीले चाहिँ एउटा ट्रेड सेन्टर पनि खोल्ने चाहिँ हामीले योजना बनाएका छौँ।
हजुर हजुर एकदम। हजुर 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 एकदम एकदम। हजुर हजुर एकदम। हजुर, कस्तो यो ट्रेड सेन्टरको मोडालिटी कस्तो हुन्छ यो पनि बताइदिनु न, के हुन्छ?
यो चाहिँ अहिले जस्तो चलिरहेको अब भाटभटेनी जस्तै चलिरहेको सबै त्यहाँ छिरिसकेपछि सबै सामान पाउँछ।
हजुर हजुर
हामीले यसमा चाहिँ अब कपडासँग सम्बन्धित ढाका होस्, सिल्क कपडा होस्, धागोदेखि कोकिन पनि धागो होस्, अनि त्यसलाई दिने चाहिँ मेसिनहरू, त्यो कपडा बुन्नलाई त मेसिन तानहरू चाहियो।
हजुर हजुर। कोकिन पनि। हजुर हजुर चाहियो। हजुर
अब म चाहिँ धागाकै प्रशिक्षक भए हुनाले मेरो अनुसार चाहिँ कोर्सहरू बनाइदिन्छ, बनाउने, अनि त्यो अनुसारको पढाउने, अनि पढाइसकेपछि तिनीहरूलाई ट्रेनिङहरू दिने, अनि त्यसबाट उसले चाहिँ उत्पादन भएको सामान पनि त्यही छातामुनि ल्याउने।
एकदम एकदम। हजुर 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 सर।
कसैले कोकिनको काम गर्छ, कसैले कृषि गरिरहेको हुन्छ, किम्बु खेती गरिरहेको हुन्छ।
हजुर
त्यो सामानहरूलाई ल्याएर हामीले चाहिँ धागो बनाउनेलाई धागो बनाउनु दिने, कपडा बनाउनेलाई कपडा बनाउनु दिने, त्यो सबै।
हजुर
अनि त्यसो कपडाबाट भएको सामानलाई चाहिँ हामीले उपहारको रूपमा अरूलाई बिक्री वितरण गरेर जाने भनेर त्यो योजनामा हामी छौँ।
हजुर हजुर। यो कोकिनको धागो चाहिँ नेपालमै प्रशोधन गरेर बनाउनुहुन्छ अथवा विदेशमा लानुपर्ने हुन्छ?
त्यो लानु पर्दैन, हामी आफैले त्यो मेसिन पनि बनाउने, हामीले तताउने, त्यो त उमाल्नुपर्छ, त्यसबाट प्रशोधन पनि हामी आफैले गर्ने।
हजुर हजुर
प्रशोधन गर्ने पनि किसानले कोकिन ल्याउँछ, कृषि किम्बु खेती गर्छ, त्यसलाई पाल्छ, त्यसलाई ल्याएर चाहिँ हामीले चाहिँ बिउ बिजन हामीले उनीहरूलाई दिन्छौँ।
हजुर हजुर
त्यो साट्ने काम जस्तै गरेर चाहिँ हामीले चाहिँ त्यो प्रयोगमा ल्याउने, त्यो चाहिँ किसान हामी नेपालमै गर्ने।
हजुर सर। हजुर। भनेपछि यहाँले एउटा भविष्यको एउटा महत्त्वपूर्ण सम्भावना यहाँहरूको टिमले खोज्दै हुनुहुन्छ।
हजुर।
यो नेपाली किसानको लागि मात्रै होइन, नेपालको अर्थतन्त्रलाई पनि धेरै ठुलो टेवा दिन सक्छ भन्ने हामीलाई लागेको छ होइन। अलिकति बजार चाहिँ कस्तो छ अलिकति यो पनि बताइदिनु न। यो अहिले अन्तर्राष्ट्रिय बजारमा, नेपाली बजारमा कोकिनको मूल्य कति पर्छ, अन्तर्राष्ट्रिय बजारमा कस्तो कोकिनको मूल्य कति छ र त्यसको प्रशोधन गरिसकेपछि निकालेको कपडाको मूल्यहरू कस्तो छ अहिले, अलिकति यहाँ एउटा त्यही क्षेत्रको विज्ञ भएको हिसाबले अलिकति बताइदिनु न।
अब यसमा चाहिँ अब नेपालमा चाहिँ नि कोकिनको मूल्य अब सरकारले तोकेको 700देखि 900सम्मको हाराहारीमा हो केजीको, प्रति केजी।
हजुर, कति केजी? के केजी, प्रति केजी? हजुर,
उनीहरूको केजी केजी भन्ने हुन्छ। अब त्यो किसानले अलिकति पुगेन कि भन्ने छ।
एकदम, हजुर,
त्यो अब हाम्रो संस्था मार्फत अब त्यसलाई चाहिँ कलेक्सन गरेर बुझेर नेपाल सरकार हामी बसेर छलफल गरेर अब विदेशीको दाँजोमा विदेशमा त अब डलरको हुन्छ, त्यस कारणले अब सामान हामी चाहिँ अब सामान होइन, हामी चाहिँ तयारी सामानै दिने हो।
एकदम, हजुर, हजुर, एकदम, हजुर,
हामीले चाहिँ तयारी सामानै दिने भएर चाहिँ त्यसको अब मूल्याङ्कन गरेर हामीले चाहिँ त्यसको जायोस् अब नेपालीलाई मर्का नपर्ने गरी त्यसको मूल्याङ्कन गरेर हामी अगाडि बढ्छौँ।
एकदम, हजुर। यहाँले भने जस्तै अहिले अन्तर्राष्ट्रिय बजारमा चाहिँ तपाईँहरूले यदि खरिद गरेर ल्याउनु पर्यो भने नेपालमा अहिले प्रशस्त छैन, बाहिरबाट ल्याउनु पर्ने सम्भावना हुन्छ।
हजुर, छैन।
कुन कुन देशबाट मगाउनुहुन्छ र कति रुपियाँमा मगाउनुहुन्छ प्रति केजीको, यहाँले अलिकति जानकारी पाउनु।
प्रति केजीको अहिले चाहिँ उहाँहरूले चाहिँ तयारी धागोलाई चाहिँ 10,000देखि 20,000सम्मको एभरेजमा छ अरे भन्ने चाहिँ धागोको चाहिँ तयारी धागोको।
हजुर, हजुर, धागोको चाहिँ प्रति केजी, हजुर, तयारी, हजुर,
त्यसको उत्पादन गरिसकेपछि अब त्यो सामानको मूल्य कति पर्छ, त्यो कालीगरलाई ज्यादा दिने, रोजगार हामीले चाहिँ सबैजनालाई दिइसकेपछिको फाइनल हुन बाँकी नै छ हाम्रो।
एकदम, हजुर। यहाँले जुन अस्तिको सम्मेलनले नेपालमा धेरै ठुलो क्षेत्रमा कृषि गर्न सकिन्छ, रेशम किरा उत्पादन गरेर रेशम धागो बनाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण तपाईँहरूको निष्कर्ष आएको छ, आएको देखिन्छ।
हजुर हजुर।
अनि नेपालमा प्रशस्तै मात्रामा यो रेशम किरा उत्पादन गर्न सकियो भने यसको मूल्य कतिसम्म झर्न सक्छ होला जस्तो लाग्छ यहाँले?
अब हामीले नेपालमा त अहिले झर्ने भन्दा पनि यसैलाई चाहिँ नि स्थिर राख्न सकियो भने पनि किसानलाई चाहिँ फाइदा हुन्छ भन्ने हामीले चाहिँ अब रोजगार अब अहिलेको दैनिकी ज्याला अनुसारले पनि हामीले 800देखि 2000-2500सम्म अब विषय हेरी हेरिकन होइन त्यो अनुसार भयो हुनाले चाहिँ हामीले यसैलाई स्थिर
हजुर, फाइदा हुन्छ। हजुर, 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 हजुर,
निरन्तरता दिएर अलि यिनीहरूलाई अझ विदेश जाने रोजगारको लागि विदेश पलायन हुने मान्छेहरूलाई शुद्ध रोक्ने भनेर हाम्रो योजना चाहिँ त्यो छ।
हजुर, एकदम। यो रेशम किराको कपडाको इतिहास थोरै बताइदिनु न, के छ यस्तो?
अब यो रेशम किराको इतिहास भन्दाखेरि बाहिर त्यो कता बेलायततिर कताबाट आएको त्यो महारानीले लाउनेहरू र यो चाहिँ ठुला ठुलाले लाउने भन्ने छ इतिहास खोज्दै जाँदाखेरि ठुलाहरूले चाहिँ अब यो रेशम किराको त्यो ल्याउने माकुराको जालो जस्तो कपडा लाएर ल्याउने, ठुलो ठुलाहरूले ठुलो ठुलो उसमा चलाउने, त्यो राजा महाराजाहरूले चाहिँ चलाउने भन्ने चाहिँ छ यसको इतिहास चाहिँ।
हजुर, हजुर, एकदम, हजुर, कपडा बुनेर लगाउनु। हजुर,
त्यही भएर चाहिँ अब यसलाई चाहिँ रेशम अब त्यसपछि अब चाइनिज भयो, चाइनामा पनि उत्पादन धेरै हुन्छ भन्ने छु अहिलेलाई।
हजुर, एकदम, एकदम, हजुर,
अहिले चाहिँ अब त्यसैबाट चाहिँ इन्डिया पनि छ।
एकदम,
त्यसरी चाहिँ अब यो हाम्रो अब छिमेकी मुलुक भनेको यही दुईवटा त छन्, यिनीहरू कहाँबाटै हामीले चाहिँ मगाउनु पर्छ।
एकदम, हजुर,
अनि यिनीहरूले मगाएर ल्याएकोबाट हामीले चाहिँ गर्ने अब योजना चाहिँ अहिले सुरु गर्दाखेरि हामीले चाहिँ नितान्त नेपाल ह्यान्डलुम नेपाल हामीले चाहिँ एउटा चाहिँ नेपाललाई चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ मेड इन नेपालै बनाउन कोसिसमा छौँ हामी लागेको।
हजुर, हजुर, एकदम, एकदम, हजुर,
विदेशबाट ल्याएर भन्दा पनि नेपालको छाप लाउन पाइयोस्,
पाइयो। नेपाली उत्पादन, नेपाली प्रसाधन, नेपाली कपडा सबै चाहिँ बनाउन सकियो।
नेपाली उत्पादन हामीले चाहिँ त्यो विदेशी गर्न सकियोस् भनेर चाहिँ।
यति भन्दाखेरि अहिले नेपालको किसानहरू ज्यादै सङ्कटपूर्ण अवस्थामा छन्।
हजुर।
नेपालमा कृषि गरिरहेका किसानहरू पनि कृषि छोडेर धमाधम वैदेशी रोजगारमा गइरहेको अवस्था छ। यो रेशम खेती गर्न सकियो भने नेपालको युवाहरू रहन सक्छ कि सक्दैन, के छ सम्भावना यसको?
यसले हामीले चाहिँ अब यो हाम्रो योजना अनुसार यो चाहिँ नि अब हामीले नेपाल सरकार र अब कोशी प्रदेश अहिले अब अस्तिको सम्मेलनले लुम्बिनी प्रदेश पनि जोइन हुने भन्ने भयो।
हजुर, हजुर,
अब अनि अब इलामको पनि अब त्यहाँ पनि 30,000 रोपनीमा गर्ने भनेर हामी चाहिँ अब यो सकिएपछि हामी केही दिनपछि हामी चाहिँ अब यो माघ फागुन लगाइसकेपछि हामी त्यहाँ पनि अब लोकेसनको लागि हामी जान्छौँ।
हजुर, हजुर, एकदम, हजुर,
अनि त्यसको लागि अनि हामीले चाहिँ किसानलाई सबैलाई चाहिँ समेटेर त्यहाँ पनि एउटा छलफल गरेर अनि कसैले अब बिउ अब हजारौँ हजार चाहिँदाखेरि त हामीले त्यसको बिउ पनि चाहियो होइन, किम्बु खेती चाहियो, त्यसको चाहिँ अब नर्सरी उत्पादन गरेर हामीले अगाडि बढ्ने भन्ने चाहिँ हाम्रो योजना छ।
हजुर, एकदम चाहियो, एकदम, हजुर,
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ अब किसानका छोराछोरीदेखि लिएर अब विदेशमा भएको त भइहाल्यो, नभएकोलाई चाहिँ हामीले अब यसरी सिप सिकाएर लैजाने भन्ने नि हाम्रो योजना हो।
हजुर हजुर हजुर। अलिकति यो रेशम खेती अथवा किम्बु लगाउने जुन प्रविधि छ नि, यो प्रविधिको विकास चाहिँ नेपालमै गर्ने हो कि अथवा विदेशबाट गएर विदेशबाट विदेशीहरूको सहयोग लिएर गर्ने हो?
हजुर,
अलिकति यो पनि बताइदिनुहोस् न।
अब अहिलेसम्मलाई त हामीले नेपालमै गर्ने भनेर यो
हजुर
ढुनबेसीको छ, अनि यो भण्डाराको उहाँहरूलाई ल्याएर हामीले चाहिँ अब खोपासीको त अब हामीसँगै अब हातेमालो गर्दै आउनु भएको छ।
हजुर हजुर
अब उहाँहरूले चाहिँ गरेर भएर हामी नेपाली नै उत्पादन गर्ने भनेर अहिले चाहिँ हामीले खोपासी बाहेकको चाहिँ हाम्रो अब हाम्रो सदस्यको हाम्रो दुईजना सदस्यले चाहिँ अब हामीले संयुक्त चाहिँ हामीले टोखामा गऱ्यौँ।
एकदम। हजुर हजुर हजुर।
टोखामा झोर महाकाल 1 नम्बरमा, टोखा नगरपालिका 1मा चाहिँ नि 20 रोपनी करिब करिबमा गरेका छौँ।
ए, झोरमा कति गर्नुभएको छ त्यहाँ? हजुर
अनि त्यसै गरेर हाम्रै सदस्य मधुबनलाल श्रेष्ठको हाम्रो उहाँले 8 रोपनी करिबमा उहाँ कुसादेवी कहाँ गर्नुभएको छ।
हजुर
यसरी नेपालमै गर्ने भन्ने हो हाम्रो चाहिँ।
हजुर। एकदम महत्त्वपूर्ण जानकारीसहित आफ्नो धेरै महत्त्वपूर्ण विचार नेपालको नेपाली अर्थतन्त्रलाई एउटा ठुलो रोजगार दिने सम्भावना बोकेको यो क्षेत्र रेशम खेती अथवा किम्बु खेतीको कुरा हामी गरिरहेका छौँ। दर्शकवृन्द, नेपालमा नहुने केही छैन, धेरै कुराहरू गर्न सकिन्छ, धेरै कृषि कर्महरू गर्न सकिन्छ। रामलाल सर, यो यहाँले जुन यहाँ त्यो ह्यान्डलुम फेब्रिक मेकर्स नेपालको उपाध्यक्ष हुनुहुन्छ, यो संस्थाले चाहिँ यसको संस्थाको उद्देश्य थोरै बताइदिनु न, के के गरिरहनु भएको छ, के गर्दै हुनुहुन्छ होला?
अब यो संस्थाले हामीले चाहिँ अब यसमा अब चियाको एउटा ब्रान्डिङ गरिसकेका छौँ हामीले, चिया पनि गरिसक्यो।
चियाको पनि। हजुर एकदम।
अब यो ह्यान्डलुम फेब्रिक मेकर कसरी बन्यो भन्दाखेरि म धागा प्रशिक्षकको रूपमा कपडा बुन्ने प्रशिक्षक भनौँ न, त्यसमा चाहिँ म चाहिँ अब घरेलु प्रडक्ट 44-44 सालमा घरेलु गरेको मान्छे।
हजुर हजुर एकदम। हजुर सर,
मैले चाहिँ यो काम गर्न थालेको कपडा बुनाइमा 34-35 सालदेखि गरेको है।
धेरै वर्ष। हजुर हजुर
त्यहाँदेखि सुरु गरेर भएर यो विषयमा मलाई राख्ने मन भइरहेको, अनि मैले यसलाई यही कामलाई चाहिँ निरन्तरता पनि दिइराखेको।
हजुर
मैले अब करिब करिबन चाहिँ मैले यो ढाका प्रशिक्षक भनेर सिटिभिटीमा विज्ञको रूपमा पनि म भएको हुनाले अब स्किल टेस्ट पनि गराउन सकिने, अनि हामीले आफैले कोर्स बनाएर यिनीहरूलाई लान पनि सकिने।
हजुर हजुर एकदम।
अब कपडा बुन्नु र सिल्क कपडा पनि त्यसरी नै बुन्ने हो दुवै, अनि त्यो मेसिन पनि हामीले आफैले बनाएर दिने, अनि यो कपडासँगै भनेर त्यसको सिलसिलामा हामीले यो ह्यान्डलुम फेब्रिक मेकर्सलाई नाम राख्यौँ।
हजुर एकदम।
किन भन्दाखेरि मैले दिएको झन्डै 30 वर्ष तालिम दिइसकेको छु, हरेकको मान्छेको मैले दिएको तानहरू बाँकी नै छ, सुरक्षित छ, हराउनु गएको छैन।
हजुर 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 एकदम एकदम।
अब ढाकामा डिजाइन हाल्नुपर्छ,
हजुर
सिल्कमा सिल्क कपडामा ढाका डिजाइन हाल्नु परेन, मात्रै फरक हो, सादा बुने पनि हुन्छ, जे सकियो भने त्यसमा डिजाइन पनि निकाल्न सकिने।
पर्दैन। हजुर एकदम।
त्यो दुइटै काम भयो होला। हामीले चाहिँ ह्यान्डलुम फेब्रिक मेकर्स अफ नेपाल भनेर किन राख्यौँ भन्दा हातले बनाउने चिज, हातले कसरी बनाउन सकिन्छ कपडा भन्ने कुरालाई समेटेर हामीले चाहिँ यसलाई हाम्रो रोशन अध्यक्षज्यू, हाम्रो रोशन कुमार पोखरेलज्यू र म मिलेर, म रामलाल श्रेष्ठ म मिलेर हामी दुईजना मिलेर चाहिँ यसलाई चाहिँ एउटा चाहिँ निरन्तरता दिउँ, यसलाई दिउँ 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 भन्दा हामीले चाहिँ यहाँसम्म अस्ति अब रेशम राष्ट्रिय सम्मेलनसम्म हामीले चाहिँ गर्न सक्यौँ, सफल भयौँ।
हजुर हातले बनाउने। हजुर एकदम एकदम गर्न सफल हुनुभयो।
हामीले चाहिँ विभिन्न अब विधाका मान्छेहरूलाई लिएर आयौँ, राजनीतिज्ञ पनि लिएर आयौँ, हामीले संस्थाहरू पनि लिएर आयौँ, हामीले कृषक पनि लिएर आयौँ।
एकदम एकदम। हजुर
अनि त्यो हामीले दुईजना भएर 9जना भएर हामीले एउटा संस्था दर्ता गऱ्यौँ।
एकदम एकदम।
ह्यान्डलुम किन राख्नु पर्यो त भन्दाखेरि हातले बनाउने, हातले बनाएको चिजलाई चाहिँ अब हातैले चाहिँ त्यो अरू सबै पनि हामीले हातैले गर्ने हुनाले ह्यान्डलुम फेब्रिक मेकर्स भनेर किन राख्यो भन्दा ह्यान्डलुमले बुन्ने मात्रै भयो, त्यसले कपडा निकाल्ने भयो, त्यसपछि अब मेकर्स पनि चाहियो।
हजुर हातले बनाउने, हातले बुन्ने। हजुर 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 एकदम। हजुर
ह्यान्डलुम फेब्रिक मात्र भन्दाखेरि अरू अरू कपडा पनि त्यसमा समेट्न सकियो।
हजुर
त्यसै गरी हामीले अरूको चाहिँ बनाउने पनि भयो, हामीले मेकर्स भनेर त्यसरी राख्यौँ।
हजुर एकदम
त्यो 3-4 मेकर्स अफ नेपाल भनेर किन नेपालको नामसँग पनि जोडिनु पर्यो।
एकदम एकदम।
त्यसरी चाहिँ ह्यान्डलुम फेब्रिक अफ नेपाल भनेर चाहिँ हामीले नामाकरण गरेर अनि अब दर्ता गर्न जाँदाखेरि हामीलाई चाहिँ छिटै चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ सहज भयो हामीलाई।
नेपाल। असाध्यै। हजुर। सहज भयो।
अब त्यसै गरी अब UTSL पनि हामीले त्यो सहजै रूपमा अब त्यसको त विधान बनाएर हामी त्यो पनि दर्ता गर्न जान्छौँ।
असल। हजुर।
अब भोलिको
एकदम।
छलफलपछि हामी त्यतातिर लाग्छौँ।
हजुर।
अनि हामीले चाहिँ यसै गरी सब अरूलाई पनि ब्याङ्कर्सहरू सबै लगानीकर्ताहरू यिनीहरू सबै जोइन भयो हुनाले हामी सफल हुन्छौँ कि भन्ने चाहिँ हामीलाई लागेको छ भनौँ न, आशा लिएको छु भनौँ।
हजुर। आशा भयो, आशा लिनुभएको छ। हजुर। हिजो हाम्रो देशमा रेशम खेती निकै धेरै भएको मानिन्छ, तर आज त्यो रेशम खेती घट्दै गएको अवस्था छ। यहाँले यी कुराहरू हामी चाहिँ अब केही आशावादी छौँ भन्ने यहाँको निष्कर्ष यहाँ निष्कर्षमा पुगिरहनु भएको छ अहिले। अब अहिलेको आधुनिक परिस्थितिमा भनौँ न आधुनिक कपडाहरूको जुन भनौँ न फेसनको जमानामा हामीले यो रेशम खेतीलाई परम्परागत रूपमा हस्तकलाको हैसियत माध्यमबाट जुन उत्पादन गरिन्छ नि, यसलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी, अब यो धेरै चुनौती छ जस्तो लाग्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ? हजुर।
होइन, अब यसमा चाहिँ अब यस्तो हो, अब हामीलाई चुनौती त छ नै, चुनौती बिना त कामै हुँदैन।
हजुर। एकदम।
यसमा चाहिँ अब हामीले चाहिँ यो कपडाबाट अब यो पहिला पनि एक लट चाहिँ हामीले अमेरिकासम्म पनि फेसनको रूपमा चाहिँ हामीले कपडा ढाकालाई लगेर गइसकेका थियौँ होइन।
हजुर। एकदम। हजुर।
त्यसै गरी अब अहिले चाहिँ हामीले यो रेशमबाट उत्पादन कपडालाई पनि हामीले फेसन लेभल चाहिँ अब नेपाली छाप लगाएर जान सक्यो भने देशलाई पनि चिनाउन सकिने।
हजुर। हजुर।
त्यसै गरी अब विदेशी त लाउँछन् नै, तैपनि अब त्यही अनुसारको हामीले चाहिँ कपडा बनाइदियो भने उनीहरूले पनि फेसनकै रूपमा हामीले अब नमुना हाम्रो कहाँ कलेजै छ होइन, अब उनीहरूले अब बाहिरबाट आएको कपडालाई भन्दा हामीले हाम्रो कपडालाई पनि बनाइदियो भने अब अहिले कलेजहरू खोलिरहेछन्, ड्रेसहरूको कलेक्सन, फेसनको कलेक्सनहरू गर्ने चाहिँ कलेजहरू भइरह भएर चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ
हजुर। हजुर। एकदम। हजुर। हजुर। असाध्यै। हजुर। हजुर। एकदम। हजुर।
मान्छे काम गर्ने मान्छे पनि पाउँछौँ भन्ने चाहिँ हामीले लागेका छौँ क्या।
हजुर।
अब हामीले त मात्र कपडा बनाइदिने हो, कपडा बनाइदिइसकेपछि अब फेसनमा लाउने कि हाम्रो घरेलु लुगामा लाउने कि के गरी लाउने भन्ने कुरा त त्यो त ग्राहकमा भर पर्ने कुरा भयो नि त।
एकदम। कपडा बनाइदिने। हजुर। हजुर। एकदम। नेपाली कपडा भनेपछि एक प्रकारको अहिले पनि एउटा नेपाली कपडा भनेपछि ढाका टोपी र भातगाउँले टोपी, अब यस विशेष गरी अनि दौरा सुरुवाल प्रख्यात छ अहिले नेपालमा, होइन?
हजुर हजुर हजुर
अब योले गर्दाखेरि नेपालीहरूको छुट्टै पहिचान राख्छ।
हजुर।
हामीले यी कुराहरू गरिरहँदाखेरि रेशम खेती नै विशेष गरी तपाईँहरूले रोज्नुको कारण चाहिँ पनि अलिकति बताइदिनु न।
अब यस्तो यसमा चाहिँ अब रेशम किन रोज्यौँ भन्दाखेरि हामीले जस्तो अब पहिला अब हामीले थोरै मात्रामा ड्रेसहरू, दौरा सुरुवालहरू, सलहरू यिनीहरू सबै अहिले हराउँदै गइरहेको चिजलाई अब हामीले चाहिँ टोपी मात्रै लगाउनु भनेर टोपी दिवस मनायौँ होइन।
हजुर। एकदम। हजुर। एकदम। एकदम।
त्यसै गरी अब हरेक त्यो जन्ती जाने बेला अहिले दौरा सुरुवालको चलन आइसक्यो, पहिला पनि थियो, अब फेरि नेपाली
हजुर। हजुर।
फर्किएर आइरहेछ। हागु पटासी लाउनुपर्छ भने हरेक कार्यक्रममा चाहिँ हागु पटासी लाएर चाहिँ मान्छेहरू अगाडि बढिसकेका छ।
एकदम।
हरेक अब हामी चाहिँ नि जनजातिले हरेकले चाहिँ प्रयोग गरिरहेछ।
हजुर।
त्यस कारणले चाहिँ यो लक्ष्य चाहिँ हामीले यसमा चाहिँ भविष्य देखेर चाहिँ हामीले अब किसानलाई पनि हुने, रोजगार काम गर्नेलाई पनि हुने, अब वैदेशिक रोजगारलाई पनि अलिक कन्ट्रोल गर्न सकिने भन्ने चाहिँ लागेर हामीले यसमा चाहिँ भविष्य देखेर चाहिँ हामीले चाहिँ यो सुरु गरेको।
हजुर। हजुर। एकदम। हजुर। एक प्रकारले यो खेती, यो रेशम प्रशोधन गरेको कपडा ज्यादै महँगो पर्छ भन्ने कुरा पनि आइरहेको छ। यो आम नेपाली उपभोक्ताले यसलाई लगाउन सक्ने क्षमता राख्छ कि राख्दैन, अलिकति यो पनि बताइदिनु न।
अब यसो नेपालीमा भनौँ, अब भन्नुपर्दाखेरि यहाँ सुन्ने कुरा, सरकार गरिब जनता धनी होइन।
हजुर। जनता धनी, निश्चित रूप।
किनभने तपाईँले उता हाम्रो किङ्सवेतिर यतातिर गयो भने 20औं 30औं हजारको जुत्ता चप्पलहरू लाएर किनेर लगाइरहेको हुन्छ नेपालीले होइन।
हजुर। एकदम। हजुर।
सरकारी भनौँ भने अब कर्मचारीको तलब भनौँ भने एउटा सरकारले तोकिदिएछ मिनिमम 20,000, 20-22 हजारको चाहिँ तोकिदिएको छ।
हजुर।
अनि त्यसले चाहिँ नपुग्ने भयो हुनाले अब एउटा विकल्पको रूपमा काम पनि पाइने, तब त्यो पार्ट टाइम पनि त हामीले गर्न सकिने भयो हुनाले यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको।
हजुर, एकदम। हजुर। जस्तै नि यो अब हामी कार्यक्रमको अन्त अन्तमा आएका छौँ। अब हामीले जस्तै हामी अहिले पनि एक प्रकारको परम्परागत खेतीमा लागिरहेको नेपालीहरू हुन्। भर्खरै भर्खरै भनौँ न कृषि व्यवसायीकरण हुँदै गइरहेको अवस्था पनि छ। अब नेपालमा यो कृषि यो किम्बु खेती लगाइसकेपछि, रेशम किराको लागि किम्बु खेती लगाइसकेपछि अरू खेतीलाई यसले असर गर्छ कि गर्दैन, के छ यसको अलिक तपाईँहरूले यसको चाहिँ?
यसले चाहिँ अब खासै असर चाहिँ गर्दैन।
हजुर
यसभित्र पनि हामीले अरू पनि अब अदुवा लगाउन सक्यो, अलैँची लगाउन सक्यो।
हजुर
यो त अब ठुलो भइसकेपछि नहुर्किएसम्म त भएन, हुर्किसकेपछि चाहिँ त्यसभित्र पनि हामीले अरू चाहिँ विभिन्न जडीबुटी लगाउन सक्यो, त्यसबाट पनि हामीले चाहिँ फाइदा लिन सक्ने छ भन्ने चाहिँ गर्दैन।
हजुर हजुर एकदम। हजुर, अरू खेतीलाई असर गर्दैन। हजुर
अब यो चाहिँ नि अब धेरै जसो चाहिँ अब किम्बुले चाहिँ तपाईँको बाख्रा पालनलाई पनि फाइदा गर्ने होइन, उसले पनि प्रशस्त त्यो रुचाउने पात मात्रै उनीहरूले खान दिन सक्यो भने पनि त्यसरी चाहिँ कृषक पशुपालन पनि गर्न सकिने, बढाउन सकिने छ।
हजुर एकदम। हजुर हजुर, पशुपालन पनि गर्न सकिने भयो, बढाउन सकिनेछ। हजुर
अब किम्बु त छँदैछ, त्यो कपडा बनाउने किम्बु कोक्ने निकाल्ने त छँदैछ, त्यसको अलावा पनि हामीले पशुपालनलाई पनि प्राथमिकता दिएर अब त्यसभित्र पनि हामी विभिन्न जडीबुटीहरू निकाल्न सकिनेछ।
हजुर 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 हजुर। जस्तै एउटा उदाहरण, एउटा प्रश्न चाहिँ के छ भन्दाखेरि अहिले जति पनि किम्बु खेती गरिरहेको ठाउँहरू छन्, उहाँहरूले घाँसको लागि उत्पादन गर्नुहुन्छ या चाहिँ भनौँ न यो कोकिन यो कोयाको लागि गर्नुहुन्छ, के छ त्यो चाहिँ?
अब अहिलेसम्म मलाई सम्झना भएसम्म कोकिन पनि अब उहीँ उसमा मात्रै रेशम विकास केन्द्र खोपासीमा मात्रै हो, अरू ठाउँमा चाहिँ घाँसको लागि पनि प्रयोग भइरहेको लगाइरहेछ,
हजुर, हो, घाँसको लागि लगाइरहेको छ। घाँस पोसिलै घाँस मानिन्छ यो।
पोसिलो घाँस मानिन्छ।
हजुर, महत्त्वपूर्ण जानकारी दिनुभयो। आदरणीय दर्शकवृन्द, आज हामीले रेशम खेतीको विषयमा ह्यान्डलुम फेब्रिक्स मेकर्स नेपालका उपाध्यक्ष रामलाल श्रेष्ठज्यूसँग सम्भावना र चुनौतीको विषयमा कुराकानी गऱ्यौँ र नेपालको विषय, नेपालमा अहिले वैदेशिक रोजगारलाई समेत रोक्न सक्ने यसको ठुलो सम्भावना रहेको छ। त्यस कारणले यो कार्यक्रम हामीले अगाडि बढायौँ भनेर 2082 पुस 26 गते नेसनल सिल्क कन्फरेन्स भनेर उहाँहरूको आयोजनामा खोपासी रेशम खेती खोपासीको र ह्यान्डलुम फेब्रिक्स मेकर्स नेपालको आयोजनामा कार्यक्रम भएको थियो। ठुलो कार्यक्रम भएको थियो, देशभरिका मानिसहरू उपस्थित थिए र अनि त्यहाँ भविष्यमा नेपालको अर्थतन्त्रमा ठुलो सहयोग पुर्याउँछ, यसले रेशम खेतीले ठुलो सहयोग पुर्याउँछ भन्ने विषयहरू पनि त्यहाँको विद्वानहरूले कार्यपत्र प्रस्तुत गरिसकेका छौँ। हस् त, नमस्कार, यहाँलाई आइदिनु भयो, यहाँले महत्त्वपूर्ण विचार दिनुभयो, धन्यवाद हजुरलाई।
हस्, नमस्कार। ल ल तपाईँलाई पनि बोलाइदिनु भयो, धन्यवाद।